वर्षको उहाँको आप्रवासी जीवन त्यहाँ बिताउनु भएको छ। तर उहाँले चाहिँ नि नेपालको एउटा दुर्गम गाउँ, पश्चिम नेपालको एउटा दुर्गम गाउँको परिवेशको र त्यहाँको बासिन्दाको र त्यहाँको मानिसको जीवन कथालाई लिएर यो उपन्यास लेख्नुभएको छ। र त्यसको मुख्य पात्र जुन एउटा सूर्यबहादुर भन्ने छन्, उनको तिनटी छोरी छन् र त्यही तिनटी छोरीहरूको चाहिँ लिएर को कसरी चेलीबेटी बेचबिखनमा एउटा दलालको हातमा परेर उनीहरू चाहिँ लिएर त्यो बेचिन्छन्, बम्बईको कोठीतिर बेचिन्छन्। तर अन्तिममा बाबुले छुटाउन भनेर जाँदाखेरि पनि त्यो चाहिँ सम्भव हुँदैन, उनीहरू यति फँसिसकेका हुन्छन्, त्यो सम्भव हुँदैन। र त्यसपछि यसको अर्को विशेषता के छ भनेदेखि एउटा गाउँको केटी जसले कि चाहिँ लिएर हिमाल चढेर अथवा यतिको त्यो प्रजातिहरूलाई हेर्न जानलाई उसले एउटा साहस देखाएकी हुन्छ, त्यो पनि एउटा चाहिँ महिलाको साहसको बारेमा पनि उहाँले भन्नुभएको छ। र यसले गर्दाखेरि यसको यो विषयवस्तु र त्यसपछि लेखकले जुन गाउँको बारेमा, गाउँको परिवेशको बारेमा जुन लेखेको छ त्यो कसरी सम्भव भयो त? 50 वर्ष जस्तो आप्रवासी जीवन बिताएको मान्छेले कसरी यो सम्भव भयो त भन्दाखेरि उहाँ नेपाल आएको बेलामा हरेक वर्ष उहाँ नेपाल आउनुहुन्छ, त्यो बेलामा पनि उहाँ गाउँघर घुम्न जानुहुन्छ अथवा हेर्नुहुन्छ, त्यो पनि एउटा होला। र अर्को चाहिँ के भनेदेखि यसमा चाहिँ स्वर कल्पना, साहित्यमा एउटा शब्द हुन्छ, स्वर कल्पनाको उहाँले धेरै प्रयोग गर्नुभएको छ र त्यो माध्यमबाट उहाँले गाउँको परिवेश र त्यसपछि त्यहाँको जनजीवन र तिनीहरूको गरिबी, अशिक्षा, यो सबै कुरालाई चाहिँ मिलाएर र एउटा चाहिँ लिएर विषयवस्तु चाहिँ चेलीबेटी बेचबिखनकोमा केन्द्रित भए तापनि त्यो परिवेशलाई पनि उहाँले राम्रोसँग उजागर गर्नुभएको छ। र मलाई लाग्छ यो विषय चाहिँ लिएर फेरि फेरि पनि लेखिनुपर्छ। हुन त हाम्रो मुलुकमा यस्तो विषयमा काम नभएको होइन, जस्तो मैले अनुराधा कोइरालाकै माइती नेपालको कुरा गरेँ। अब त्यहाँ रिपोर्टहरू बन्लान्, धेरै ठाउँमा त्यस्तो एनजिओ आइएनजिओहरूले कति रिपोर्टहरू बनाए होलान्, तर समस्या हाम्रो के छ भने जहाँको त्यही छ। यो समस्याको हाम्रो केही समाधान भएको छैन, अचेल त झन् एउटा विकराल रूप यसले लिएको छ। र त्यसको चाहिँ लिएर मुख्य कारण के हो भनेदेखि हाम्रो हरेक कुरामा हाम्रो राज्य व्यवस्था होस् अथवा चाहिँ लिएर राजनीति होस् अथवा चाहिँ लिएर जेसुकै होस्, हाम्रो हरेक कुरामा के छ भनेदेखि हाम्रो एकाउन्टेबिलिटी छैन। एकाउन्टेबिलिटी भनेको जवाफदेहिता हाम्रो छैन। केही कुरा हुन्छ र त्यसको जवाफदेहिता कसले लिने, त्यसको जवाफदेहिता कसले वहन गर्ने भन्ने कुरा चाहिँ हाम्रो समाजमा, हाम्रो यो मुलुकमा त्यो कुरा चाहिँ छैन। र त्यसले गर्दाखेरि यो एकाउन्टेबिलिटीको समस्या चाहिँ हाम्रोमा एकदम विकराल छ। र अहिले यो राज्य व्यवस्थाको समस्या पनि त्यही हो। र अहिले हामी नयाँ चाहिँ लिएर एउटा भनौँ न न्यू जेनेरेसनको उसमा हामी प्रवेश गरेका छौँ। अब आउने दिनहरूमा के हुन्छ त्यो त म भन्न सक्दिनँ, तर के भने विगतमा चाहिँ लिएर यो हाम्रो एकाउन्टेबिलिटी नभएर हामीलाई चाहिँ लिएर यो समस्याहरू आइरहेका छन्। र यस्तो बेलामा यो किताब उहाँले लेख्नु उहाँको पनि एउटा एकाउन्टेबिलिटीको कुरा हो। विदेशमा बसेर पनि उहाँले जुन एउटा जवाफदेहिता फिल गर्नुभयो, एकाउन्टेबिलिटी फिल गर्नुभयो र चाहिँ यहाँ यो समस्या छ भनेर लेख्नुभयो, त्यसका लागि म उहाँलाई धेरै चाहिँ लिएर मान्दछु। यो किताब पढेर पनि मैले त्यो कुरा गरेँ। र अर्को चाहिँ म के कुरा भन्न चाहन्छु भनेदेखि उहाँ त एउटा लेखक हुनुभयो, तर के भने एउटा मान्छेलाई, एउटा पुरुषलाई लेखक बनाउन अथवा नेता बनाउन त्यसको चाहिँ लिएर जिम्मेवारी कसको हुन्छ भने उसको धर्मपत्नी अथवा श्रीमतीको पनि हुन्छ। र त्यसमा चाहिँ लिएर म शारदालाई पनि धेरै मान्दछु, किनभनेदेखि उहाँ साहित्य अनुरागी हुनुहुन्छ र उहाँले धेरै किताबहरू पनि पढ्नु भएको छ र किरणजीलाई बेला बेलामा घचघच्याउने अथवा उ गर्ने काम पनि उहाँले गर्नुहुन्छ। अब नाताको हिसाब गर्ने हो भने, वंशजको हिसाब गर्ने हो भनेदेखि हाम्रो र उहाँको काका भतिज, मेरो श्रीमान दमननाथ ढुङ्गाना र उहाँको चाहिँ काका भतिजको सम्बन्ध छ। र म पनि यो परिवारमा आएको 53-54 वर्ष भयो र त्यसले गर्दाखेरि यो परिवारमा ढुङ्गानाहरूको के स्थिति छ, उनीहरू कस्ता खालका हुन् भन्ने मैले पनि बुझ्ने अवसर पाएको छु। र त्यो हिसाबमा उहाँ धेरै चाहिँ साहित्यमा पनि इन्ट्रेस्ट राख्ने र म क्यानाडा गएको बेलामा उहाँको घरमा मैले देखेँ, एउटा म्युजियम जस्तै उहाँले बनाउनु भएको छ र त्यसमा चाहिँ यो मुलुकको संस्कृति र यो आफ्नो वंशको बारेमा र आफ्ना चाहिँ पुर्खाहरूको बारेमा पनि सबै उहाँले सङ्कलन गरेर त्यसरी चाहिँ राख्नु भएको छ। त्यो पनि एउटा सबभन्दा चाहिँ ठुलो कुरा हो। र आज यसरी तपाईँहरू सबै आइदिनु भयो र यसरी हामीले चाहिँ यो पुस्तक लोकार्पण गर्न पायौँ। र के भने तपाईँहरूले यो किताब पढिदिनु होला र त्यसपछि मैले भनेको कुरा चाहिँ हो कि होइन रहेछ भनेर तपाईँहरूले पनि निर्क्यौल गर्नुहोला त्यो।